गुड मर्निङ हजुर, गुड मर्निङ। ल सुरु गरेँ है त मैले। ल, अब आज म्याक्रोको पार्ट अगाडि बढाइहाल्छौँ है। गुड मर्निङ हजुर। ल अब हामी म्याक्रो इकोनोमिक्स यति पार्ट पहिला सकाइहाल्छौँ है त। अर्थ, विशेषता, विषयवस्तु, उद्देश्य तथा महत्व अनि सीमितता है। पहिला यति पार्ट सकाइहालौँ ल। ओके, सो अब यसको अर्थबाट सुरुवात गरौँ है त। बृहत अर्थशास्त्र भनेको के हो, त्यस पछाडि यसका विशेषताहरू के के हुन्छन्, मेनली दुई चारवटा मेन की पोइन्ट्सहरू भनेर लेख्नुपर्छ यसमा है त। की पोइन्ट्सहरू के हुन् त, तपाईँहरूले परिभाषा, यसका उपयोग सबैतिरबाट विशेषता राख्न सकिहाल्नुहुन्छ। यो सब्जेक्ट म्याटर भनेको डाइमेन्सन यसको के हो भन्ने कुरा भइहाल्यो। अनि यसको उपयोग के छ, यो किन महत्त्वपूर्ण छ, यसको कहाँ कहाँ उपयोग हुन्छ, यसका उद्देश्यहरू के छन्, यसको कार्य के छ भन्ने कुरा सबै यसमा कभर हुन्छ। यसको सीमितता के छ, प्लस हामीले यहाँ पढ्नुपर्ने अब की म्याक्रो इकोनोमिक कन्सेप्ट्सहरू के हुन्, यसको बेस्ट डेफिनेसन कुन छ लगायतका कुराहरू हामीले पढ्छौँ। अब यसको अर्थबाट स्टार्ट गरौँ है त। बृहत अर्थशास्त्र भनेको के हो भन्नेबाट स्टार्ट गरिहालौँ ल। बृहत अर्थशास्त्रको अर्थ अथवा समष्टि अर्थशास्त्र पनि भन्ने गर्छ यसलाई है। समष्टि अर्थशास्त्र, बृहत अर्थशास्त्र एउटै कुरा भइहाल्यो। ल अब यो के हो त भन्दा समग्र अर्थतन्त्रको विश्लेषण तथा कार्य सम्पादन सँग सम्बन्धित समग्र अर्थतन्त्रको विश्लेषण तथा कार्य सम्पादनसँग सम्बन्धित विभिन्न आर्थिक चर र गतिविधिहरू जस्तै विभिन्न आर्थिक चर र गतिविधिहरू जस्तै राष्ट्रिय आम्दानी, मुद्रास्फीति, आर्थिक विकास तथा वृद्धि, वैदेशिक व्यापार, आर्थिक नीति, मुद्रा प्रदाय आदिको बारेमा अध्ययन गर्ने अर्थशास्त्रको शाखालाई बृहत अर्थशास्त्र भनिन्छ। अथवा सामान्य भाषामा के लेख्न सक्नुहुन्छ भन्दा सम्पूर्ण अर्थतन्त्रको अध्ययनसँग सम्बन्धित, त्यसकारण सम्पूर्ण अर्थतन्त्रको अध्ययनसँग सम्बन्धित आर्थिक विश्लेषण बृहत अर्थशास्त्र हो भन्न पाइयो है। सम्पूर्ण अर्थतन्त्रको विश्लेषणसँग सम्बन्धित आर्थिक अथवा अध्ययनसँग सम्बन्धित आर्थिक विश्लेषण नै बृहत अर्थशास्त्र हो भनेर भन्न पाइयो है। अब यसले अर्थतन्त्रका कुल चरहरू, अर्थतन्त्रका समग्र चरहरू, समग्र गतिविधिहरू, अर्थतन्त्रको समग्र कार्य सम्पादन सम्बन्धित गतिविधिहरूको अध्ययन समावेश गर्दछ भन्न पर्यो है। त्यसको शुक्रबार ल, मैले त आज अब अर्को दिन लेखाइदिन्छु त, अहिले यस स्टार्ट गरिसकेँ, पहिला अब यसमै सकाइहालौँ है। ल, अब यसलाई इङ्ग्लिसमा लेखौँ त। The branch of economics which studies about economic variables, relationship and activities that represents the condition, trend and functioning of an entire economy. The branch of economics which studies about economic variables, relationships, and activities that represents the condition, trend, and functioning of entire economy, such as what represents condition, trend, functioning of entire economy, such as national income, inflation, total production, total demand, money supply, foreign trade, etc. is known as macroeconomics. समग्र अर्थतन्त्रको ओभरअल फङ्सनिङसँग सम्बन्धित आर्थिक विश्लेषण, आर्थिक अध्ययन बृहत अर्थशास्त्र हो भन्ने पनि हुन्छ है। Therefore it is mainly associated with economy-wide analysis of economic phenomena. है, इकोनोमिक फेनोमेना। ल, पहिला यति कुरा लेख्छौँ। अब यसको उद्देश्य के हो भन्ने कुरालाई जोडौँ है त। अब यो परिभाषामै अब यसको प्रमुख उद्देश्य अन्तर्गत बृहत आर्थिक चर तथा सोको परिवर्तनको दरको मापन गर्ने आर्थिक उतार चढावहरूको कारणहरू पहिचान गर्ने र सोको व्यवस्थापनको निम्ति नीतिगत उपायहरू उपलब्ध गराउने पर्दछन्। यसका प्रमुख उद्देश्य अन्तर्गत के 15 छन्? बृहत आर्थिक चरहरू तथा सोको परिवर्तनको दरहरू मापन गर्ने, जस्तै जिडिपी कति हो, जिडिपीको परिवर्तन, त्यसको परिवर्तनको दर के छ त्यो मापन गर्ने, अनि जिडिपीमा के कारणले उतार चढाव आउँछ त्यसको पहिचान गर्ने, अनि कसरी यसलाई व्यवस्थापन गर्न सक्छ त्यो प्रकारका नीतिगत उपायहरू उपलब्ध गराउने। जिडिपी र लगायतका विभिन्न अन्य बृहत आर्थिक चरहरू के छन् सो तिनीहरूको मान, जस्तै इन्फ्लेसन कति छ, बिओपी कति छ, ब्यालेन्स अफ ट्रेड कति छ, एक्सचेन्ज रेट कति छ, सबै कुराहरूको मापन कहाँ गरिन्छ? बृहत अर्थशास्त्रमा। त्यसको परिवर्तनको दर हेरिन्छ, त्यसले गर्दा उतार चढाव के कस्तो छ भन्ने कुरा पहिचान हुन्छ, सोका कारणहरू हेर्छ है, र त्यो कारणहरू पहिचान गरिसके पछाडि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विभिन्न नीतिगत उपायहरू पनि यसले उपलब्ध गराउने गर्दछ है। अब यसको विकास बेलायती अर्थशास्त्री जेएम किन्सले गरेका हुन् र विशेष गरी यो सन् 1930 को आर्थिक मन्दी पश्चात व्यापक रूपमा प्रयोगमा आएको हो। भनेको यो बृहत अर्थशास्त्र चाहिँ पहिला यसरी प्रयोग हुन्थेन। Mainly economic depression of 1930s पछाडि म्याक्रो इकोनोमिक्स भनेर वाइडली संसार रिकगनाइज भएको ब्रान्च हो इकोनोमिक्सको भन्न पाइन्छ है। Key objectives of macroeconomics include determination of values and rate of change in value of macroeconomic variables, identification of causes of fluctuations in macro variables and suggesting appropriate policies for stability. है, यो कुराहरू। अनि this branch of economics has developed by J.M. Keynes and it has become popular and widely applicable after the Great Depression of 1930s. यति कुराहरू यसमा समावेश गर्ने। ओके, सो के रहेछ?
समग्र अर्थतन्त्रको अध्ययनको ब्रान्च रहेछ यो है। समग्र अर्थतन्त्रसँग सम्बन्धित कुरा रहेछ। यसका प्रमुख उद्देश्यहरूमा के के पर्ने रहेछन्, यो कसले डेभलप गरेको रहेछ, कहिलेबाट फेमस भएको रहेछ भन्ने कुरा चाहिँ यति बुझ्नु पर्यो है। ल, यति कुरा हामी यसमा परिचयमा लेख्छौँ है। यसको इन्ट्रोडक्सनमा यति कुराहरू लेख्छौँ। अब यसलाई मेन यसका चार पाँचवटा की पोइन्ट्सहरू भनेर टिप्नुहोस् है। की पोइन्ट्स है त, यसको विशेषता भन्ने तरिकाले की पोइन्ट्स के के हुन्छन् त यसका भनेर। ल, यो चाहिँ समग्र आर्थिक गतिविधिहरूको अध्ययन हो। Is study of aggregative activities अथवा एग्रिगेट इकोनोमिक एक्टिभिटिज भन्ने पनि हुन्छ है। अनि त्यस पछाडि national income, inflation, economic growth and development, balance of trade है, त्यस पछाडि total demand, investment, money supply, economic policy आदि यसका प्रमुख चरहरू हुन् है। नेसनल लेख्नुहोस् है त, national income, inflation and blah blah. अब these are major economic variable of macroeconomics लेखेर भनेर लेख्नुहोस् है। दोस्रो पोइन्टमा चाहिँ इङ्ग्लिसमा यस्तो लेख्न सकिहाल्नुहुन्छ, these are major macroeconomic variables भनेर लेख्नुहोस् ल। अब monetary policy, monetary and fiscal policy are major analysis tool of macroeconomics है त। मौद्रिक नीति, मौद्रिक र वित्त नीति यसका प्रमुख विश्लेषणात्मक उपकरणहरू हुन् तथा औजारहरू हुन् भन्नु पर्यो है। समग्र अर्थतन्त्रलाई विश्लेषण गर्ने, समग्र अर्थतन्त्रलाई प्रभाव पार्ने यसका चाहिँ मुख्य टुल भनेका मौद्रिक र वित्त नीतिहरू हुन् भन्न पाइयो है। अब यो तुलनात्मक रूपमा नयाँ तथा आदर्शवादी विज्ञानको रूपमा रहने गर्दछ। It is relatively new branch and more normative in nature. है। अनि त्यस पछाडि समाजका विविध आर्थिक सामाजिक मुद्दाहरू जस्तै गरिबी, बेरोजगारी, असमानता है, उच्च मुद्रास्फीति आदिको समाधानसँग सम्बन्धित हुने गर्दछ। Is related to solution of major socio-economic issues of societies such as poverty, unemployment, inequality and so on. यस प्रकारका सामाजिक आर्थिक मुद्दाहरूको समाधानसँग चाहिँ यो बढी प्रयोग हुन्छ, बढी हुन्छ भन्नु पर्यो है। Okay, so these are major features of macroeconomics. यति कुरा लेख्नु पर्यो। त्यो सामान्य हामीले बाटै लेखिसक्ने कुरा नै हो यिनीहरू, यसलाई लेखिराख्नै पर्छ भन्ने छैन है। ल, अब यसको विषयवस्तु, यसले के के विषयवस्तु समावेश गर्दछ त, के के कुराको अध्ययन गर्दछ, त्यसलाई नै यसको विषयवस्तु भनेर भन्छौँ है। यसो पाँच सातवटा पोइन्ट त्यसको पनि डिल गरौँ। अब यसको विषयवस्तु, क्षेत्र, दायरा है, subject matter, scope or dimension of my macroeconomics है। बृहत अर्थशास्त्रको विषयवस्तु, क्षेत्र, दायरा है। ल, यो समाजका विविध आर्थिक सामाजिक मुद्दाहरू जस्तै गरिबी, बेरोजगारी, असमानता आदिको समाधानसँग सम्बन्धित हुन्छ अथवा आदिको यसले समाधान गर्दछ भन्नु पर्यो है। सो it solves लेखे पनि हुन्छ। It is related to solution of major socio economic issues of societies including poverty, inequality है, अनइम्प्लोइमेन्ट, यसरी लेख्न पाइयो। कुनै कुरा बुझ्नु भएको छैन भने सोध्नु ल। अब यसमा थोरै पहिला परिभाषा लेखौँ। बृहत अर्थशास्त्रको अध्ययनले समावेश गर्ने समग्र क्षेत्र तथा दायरालाई यसको विषयवस्तु भनिन्छ। समग्र अर्थतन्त्रको प्रस्तुति र कार्यान्वयनसँग सम्बन्धित उक्त विषयवस्तुलाई निम्नानुसार प्रस्तुत गरिन्छ है। The areas and dimensions covered by the study of macroeconomics is known as its subject matter. Thus, it includes thus its subject matter related to functioning and analysis of entire economy can be presented below.
यति कुरा थोरै ब्याकग्राउन्ड लेख्दाखेरि ठिक हुन्छ भनेर लेख्न खोजेको है, अरू लेख्नै पर्छ भन्ने छैन। यति कुरा चाहिँ सर र के हो त खासमा यसको विषयवस्तु, के कुरा यसले कभर अप गर्छ भन्ने सेन्समा लेख्दाखेरि हुन्छ भन्ने हिसाबले है। ल, अब सबभन्दा पहिला नम्बर 1 मा theory of employment and output, रोजगारी र उत्पादनको सिद्धान्त। रोजगारी र उत्पादनको सिद्धान्त। यस अन्तर्गत विभिन्न अवस्थाहरूमा विभिन्न अवस्था र अवधारणाहरूमा रही अर्थतन्त्रको उत्पादन तथा रोजगारीको अवस्था रोजगार उत्पादनको सिद्धान्त। यस अन्तर्गत विभिन्न अवस्था अवधारणा रही अर्थतन्त्रको उत्पादन र रोजगारीको सन्तुलित अर्थतन्त्रको सन्तुलित उत्पादन र रोजगारीको मापन तथा सोलाई प्रभाव पार्ने तत्त्वहरूको अध्ययन पर्दछ। यो चाहिँ थ्योरिटिकल कुरा भयो है, पर्दछ। अब यहाँ it includes determination of equilibrium level of output and employment of an economy under different conditions and concepts as well as different factors affecting it. यो डिफ्रेन्ट कन्सेप्ट के भन्न खोजेको भन्दा जस्तै शास्त्रीय सिद्धान्त अनुसार कसरी है, नवशास्त्रीय अनुसार कसरी, केन्सको अनुसार कसरी भन्छ नि, प्योर थ्योरिटिकल कुरा पढ्छ भनेको है त। व्यवहारमा चाहिँ राष्ट्रिय आम्दानीको सिद्धान्तले देखाउँछ है, राष्ट्र जिडिपी कसरी मापन भयो त्यहाँ एन त्यहाँ भन्ने कुरा। यो पोइन्टले भन्न खोजेको चाहिँ विभिन्न सिद्धान्त बमोजिम, जस्तै उसले क्लासिकल थ्योरीले के भन्छ, आउटपुट इम्प्लोइमेन्ट कसरी मापन गर्ने भन्छ, केन्सको थ्योरीले कसरी भन्छ, हो त्यो कुरा चाहिँ यसले भन्न खोजेको है। सो यो चाहिँ सैद्धान्तिक आधार भन्न खोजेको है त। विभिन्न अर्थशास्त्रीले भने अनुसारको सैद्धान्तिक आधारहरूमा कसरी अर्थतन्त्रको सन्तुलित उत्पादन, रोजगारी, आम्दानी मापन हुन्छ भन्ने कुराहरूको अध्ययन यस अन्तर्गत पर्दछ भन्न पाइयो। अब दोस्रोमा थ्योरी अफ नेसनल इन्कम, राष्ट्रिय सिद्धान्त, राष्ट्रिय आयको सिद्धान्त भने पनि हुन्छ। अब यस अन्तर्गत राष्ट्रिय आम्दानीका विभिन्न अवधारणाहरूको अध्ययन र सोको मापनको बारेमा गरिने अध्ययन पर्दछ। राष्ट्रिय आम्दानीका विभिन्न अवधारणा र सोको मापन यस अन्तर्गत पर्दछ भन्न पाइयो है, अथवा यसको गणना है। This includes Different concept of national income and approaches to their measurement. Number third, अब थर्डमा हामीले के लेख्न पाइयो भन्दा आर्थिक वृद्धिको सिद्धान्त, थ्योरी अफ इकोनोमिक ग्रोथ। अब यस अन्तर्गत आर्थिक वृद्धि बढाउनको लागि आवश्यक पर्ने विभिन्न निर्धारकहरू अथवा तत्त्वहरू व्याख्या गर्ने विविध सिद्धान्तहरू अथवा नमुनाहरूको अध्ययन पर्दछ। कुनै पनि मुलुकमा आर्थिक वृद्धि कसरी बढाउने त, के के कुरामा भर पर्छ त भन्ने कुराहरू सम्बन्धित विभिन्न मोडेलहरू हुन्छन् है। ह्यारोड मोडेल, डोमर मोडेल भन्ने हुन्छन्, तपाईँहरूले सुन्नुभयो है। It includes study of different growth theories and models which explain about major factors affecting and determining growth of an economy. है त, कुनै पनि अर्थतन्त्रको वृद्धि, आर्थिक वृद्धिलाई प्रभाव पार्ने विभिन्न तत्त्व, निर्धारण गर्ने विभिन्न तत्त्वहरूको बारेमा अध्ययन गर्ने, व्याख्या गर्ने विभिन्न ग्रोथ थ्योरीहरूको अध्ययन चाहिँ यस अन्तर्गत पर्दछ भन्नु पर्यो है। This is third. अर्को भनेको थ्योरी अफ मनी, मुद्राको सिद्धान्त भनेर लेख्नु। मुद्राको सिद्धान्त। मुद्राको सिद्धान्त है। अब यस अन्तर्गत मुद्रा प्रदाय भनेको मनी सप्लाई, मुद्राको माग, विभिन्न प्रभाव पार्ने तत्त्वहरू, तथा मुद्रा व्यवस्थापन सम्बन्धमा बीएफआईको भूमिका आदि बारेको अध्ययन पर्दछ। This includes study about money supply, money demand, different determinants, and role of BFIs in monetary management. यो कुरा चाहिँ थ्योरी अफ मनी भित्र पर्दछ भन्न पाइन्छ है। अब अर्को थ्योरी अफ प्राइस लेभल अथवा प्राइस स्टेबिलिटी अथवा मूल्य निर्धारणको सिद्धान्त, थ्योरी अफ के भन्न पाइयो, जेनरल प्राइस लेभल है, सामान्य मूल्य स्तरको सिद्धान्त, theory of general price level, सामान्य मूल्य स्तरको सिद्धान्त। अब यसमा सामान्य मूल्य स्तरलाई के के कुराले प्रभाव पार्दछ त, कसरी सामान्य मूल्य स्तर निर्धारण हुन्छ भन्ने कुराहरू पर्दछन् भन्नु पर्यो है। अब यसमा चाहिँ यस अन्तर्गत सामान्य मूल्य स्तरको निर्धारण तथा सोलाई प्रभाव पार्ने तत्त्वहरू र मुद्रास्फीति व्यवस्थापन का विषयहरू पर्दछन्। This includes subject matter related to determination of general price level of economy, its factors affecting and management of inflation and deflation. यो चाहिँ यो भित्र पर्दछ भन्न पाइयो है त। सामान्य मूल्य स्तरको सिद्धान्तभित्र सामान्य मूल्य स्तरलाई कसरी निर्धारण गर्ने है, त्यस पछाडि यसलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्छन्, अनि मुद्रास्फीतिको व्यवस्थापन कसरी गर्ने, त्यो सँगसँगै डिफ्लेसन, अपस्फीति भन्छ के भन्छ होइन डिफ्लेसनलाई है, अब सङ्कुचन भन्ने पनि हुन्छ। अनि त्यस पछाडि थ्योरी अफ इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको सिद्धान्त। यस अन्तर्गत मुलुकको अन्तर्राष्ट्रिय व्यापारलाई फाइदामूलक र प्रभावकारी बनाउनसँग सम्बन्धित विभिन्न व्यापार सिद्धान्तहरूको अध्ययन पर्दछ। It includes study about different international trade theories which helped to make international trade of an economy more beneficial and sustained. Okay, कुनै पनि देशको वैदेशिक व्यापारलाई बढी नाफामूलक, फाइदामूलक र दिगो बनाउनका लागि के के कुरा गर्ने त भनेर व्याख्या गर्ने विभिन्न सिद्धान्तहरू यसभित्र पर्दछन् भन्न पाइयो है। सो अन्तर्राष्ट्रिय व्यापारलाई कसरी फाइदामूलक बनाउने, कस्तो तरिकाले व्यापार गर्नेलाई भन्ने कुरालाई व्याख्या गर्ने है त, विभिन्न थ्योरीहरू होइन।
इन्टरनेसनल ट्रेडका थ्योरीहरू, एडम स्मिथको थ्योरी पढ्नु भएको छ, डेभिड रिकार्डोको थ्योरी पढ्नु भएको छ होइन। ती दुईवटा क्लासिकल थ्योरीहरू भए, अनि अरू पनि थुप्रो थ्योरीहरू छन् होइन, मोडर्न थ्योरिजहरू छन्। मलाई योभन्दा राम्रो लेख्न आउँदैन हजुर, आफै लेख्नुहोस् ल, यस्तै आउने हो मलाई त ल। लेख्ने सिद्धान्त सोद्धा यिनै कुरा लेख्ने मजाले है। भनेको कुन बेला ट्यारिफ ल्याउने, कुन बेला ट्रेडलाई प्रोटेक्ट गर्ने है, ट्रेडसँग सम्बन्धित विभिन्न नीतिहरू पनि यसभित्र पर्दछन् भन्न पाएँ है। अथवा कसरी ट्रेडबाट अधिकतम फाइदा ल्याउन सकिन्छ, अनि ट्रेडलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, ट्रेड सेक्टरलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू व्याख्या गर्ने विभिन्न सिद्धान्तहरूको अध्ययन यस अन्तर्गत पर्दछ भन्न पाइयो है। ल, साउन्ड पनि यत्रै हो। यी कुराहरू चाहिँ हाम्रो बृहत अर्थशास्त्रको विषयवस्तुभित्र पर्दछन् भन्नु पर्यो है। यस प्रकार समग्र अर्थतन्त्रको कार्य सम्पादनसँग सम्बन्धित विषयहरू नै बृहत अर्थशास्त्रको विषयवस्तु अन्तर्गत पर्दछन्। In such a way, issues related to overall economy's performance form the subject matter of macroeconomics. ल, यति कुरा लेख्नु पर्यो, लेख्नै पर्छ भन्ने छैन, यति कुरा लेख्ने है। ओके, ल, कुरामा केही छ त सोध्नुपर्ने? यो 6 7 5 7वटा हामीले सिद्धान्तहरू लेख्यौँ, यिनीहरूमा केही छ त सोध्नुपर्ने? तपाईँहरूले नबुझेको, तपाईँहरूलाई केही कन्फ्युजन भएको त्यस्तो केही सोध्नुपर्ने छ भने सोध्नुहोस् त। केही छ त्यस्तो कुनै पनि कुरा नबुझ्नु भएको, त्यस्तो कन्फ्युजन छ भने सोध्नुहोस् त। वितरणको सिद्धान्त पनि राख्न पाइन्छ है त, थ्योरी अफ डिस्ट्रिब्युसन। त्यो भनेको राष्ट्रिय आम्दानी कसरी वितरण गरिन्छ, वेजेसमा कति जान्छ, प्रफिटमा कति जान्छ, त्यो कुरा भन्न खोजेको, त्यो पनि लेख्दा हुन्छ ल। थ्योरी अफ डिस्ट्रिब्युसनहरू लेख्दा हुन्छ, वितरणको सिद्धान्त। यस अन्तर्गत राष्ट्रिय आम्दानीको वितरण विभिन्न क्षेत्रहरूमा कसरी गरिएको छ सोको अध्ययन गरिन्छ भन्नु पर्यो। Theory of distribution, it includes study of how national income is distributed among different sectors of the economy or different earners of the economy such as capital, wages हैन, क्यापिटल अथवा प्रफिट अर्नर्सले कति पायो, वेजेसले कति पायो भन्ने कुरा चाहिँ हेरिन्छ भनेर त्यो पनि थप्न पाइन्छ। ल, यति कुराहरू लेख्ने है। यो theory of general price level यो भने चाहिँ सामान्य मूल्य स्तर कसरी निर्धारण हुन्छ, इन्फ्लेसन डिफ्लेसनको म्यानेजमेन्ट कसरी हुन्छ, त्यसको कुरा यस अन्तर्गत पर्दछ भनेको सामान्य मूल्य स्तरको निर्धारण तथा सोलाई प्रभाव पार्ने तत्त्वहरू र मुद्रास्फीति व्यवस्थापनका विषयहरू पर्दछन्। एकदम सिम्पल कुरा छ ल। ओके, सो यसरी हामीले विषयवस्तु लेख्ने। अब यसको उपयोग महत्त्वतिर जाउँ है। बृहत अर्थशास्त्रको उपयोग के हुन्छ, महत्त्व के हुन्छ भन्नेतिर गइहालौँ। यसको युजेज र इम्पोर्टेन्स हो। युजेज, इम्पोर्टेन्स, फङ्सन्स, अब्जेक्टिभ्स जे भने पनि यही कुराहरू लेख्नु। बृहत अर्थशास्त्रको महत्त्व के छ, यसले के सहयोग गर्दछ, कसरी सहयोग गर्दछ भन्दा यिनै कुराहरू लेख्नुपर्छ है त। हुन्छ हुन्छ। अब इम्पोर्टेन्स अफ म्याक्रोइकोनोमिक्स। ल, अब समग्र अर्थतन्त्रको कार्य सम्पादन र अवस्था बारेको अध्ययन प्रस्तुत गरी बृहत अर्थशास्त्रले निम्नानुसारका उपयोगहरू सुनिश्चित गर्दछ। Macroeconomics by representing or showing the performance, trend and reality of entire economy offers the following uses. अब यो म्याक्रो इकोनोमिक्सले समग्र अर्थतन्त्रलाई प्रस्तुत गर्दै निम्नानुसार सुनिश्चित गर्दा यसका निम्नानुसारको उपयोगहरू हुने गर्दछन् भन्न खोजेको है त। अब यसलाई पनि थ्योरिटिकल प्र्याक्टिकल छुट्याएर लेखे पनि हुन्छ, जेनरली यत्तिकै नर्मली ऱ्यान्डमली लेख्दै पनि हुन्छ र के के यसका उपयोग छन् त, के केमा यसले सहयोग गर्छ भन्ने कुरा है। अब नम्बर 1 मा समग्र अर्थव्यवस्थाको कार्य सम्पादन अवस्था र प्रवृत्ति प्रस्तुत गर्दछ है। It presents the functioning, condition and trend of an entire economy. है, समग्र अर्थव्यवस्थाको फङ्सनिङ के छ, यसको अवस्था के छ, यसको प्रवृत्ति के छ, त्यसका बारेमा यसले चाहिँ जानकारी प्रदान गर्दछ भन्छ है त। अनि अर्थतन्त्रको बनावट र विविध क्षेत्रहरूको योगदानबारे सूचना प्रवाह गर्दछ है। It flows information about composition and structure of an economy and its major contributing sectors. अर्थतन्त्रको समग्र कम्पोजिसन, स्ट्रक्चर, बनावट के छ र कुन क्षेत्रले कसरी योगदान गर्दैछ भन्ने कुरा पनि देखाउँदछ। अनि त्यस पछाडि विभिन्न आर्थिक सामाजिक नीतिहरू तर्जुमाको लागि आवश्यक आधार प्रदान गर्दछ। It provides necessary foundation For formulation of different socio-economic policies. अर्को, कार्य सम्पादन प्रस्तुत गरी विगतमा कार्यान्वयन गरिएका नीतिहरूको प्रभावकारिता मापन गर्दछ अथवा विश्लेषण गर्दछ। It analyzes the effectiveness of executed policies by ensuring information about functioning of economy. यो पनि लेख्न पाइयो है। अर्थतन्त्रको कार्य सम्पादन कस्तो छ त्यसलाई हेरेर विगतका नीतिहरू ठिक भयो कि भएनन् त भन्ने कुरा पनि यसले पहिचान गर्न मद्दत गर्दछ भन्न पाइयो है। अनि त्यस पछाडि विभिन्न आर्थिक उतार चढावहरूको कारण पहिचान गरी स्थायित्वको निम्ति आवश्यक नीतिहरू तर्जुमा तथा मार्गदर्शन गर्दछ। It identifies the causes of economic fluctuations and then determine and guides necessary policies for ensuring stability. Ensuring stability. यो कुरा पनि राख्न पाइयो। अनि विविध आर्थिक तथा सामाजिक मुद्दाहरूको समाधान गर्दछ। It solves various socio-economic issues such as poverty, unemployment and so on. गरिबी, बेरोजगारी जस्ता विविध आर्थिक तथा सामाजिकको समाधान गर्दछ। यसले अन्तर्राष्ट्रिय तुलना तथा विश्लेषणको आधार प्रस्तुत गर्दछ। It presents basis for International comparison and analysis है, अन्तर्राष्ट्रिय तुलना र विश्लेषणको पनि आधार प्रदान गर्दछ भन्न पाइयो। अनि त्यस पछाडि विभिन्न प्रकारका सरोकारवालाहरूलाई विवेकपूर्ण निर्णय तर्जुमा गर्न आवश्यक जानकारी प्रदान गर्दछ। Provides necessary information to stakeholders for taking rational decisions. त्यो भनेको इन्भेस्टर होला, व्यवसायी होला, उपभोक्ता होइन, कुन बेला के गर्ने भन्ने कुराहरूको पनि यसले सही निर्णय लिनको लागि आवश्यक अर्थतन्त्र सम्बन्धी सूचना, जानकारी, आर्थिक अवस्था, आर्थिक प्रवृत्तिहरूको बारेमा यसले जानकारी उपलब्ध गराएर सहयोग गर्दछ भन्न पाइयो है। अनि त्यसरी अब अन्तर्राष्ट्रिय व्यापारलाई पनि जोड्न पाइयो। अन्तर्राष्ट्रिय व्यापारलाई नाफामुखी तथा दिगो बनाउन सहयोग गर्दछ। It helps in making international trade more beneficial and sustained. यस प्रकार अब यो व्यावसायिक निर्णयहरू तर्जुमा गर्न सहयोग गर्दछ भने पनि राख्दा हुन्छ ल। अर्को व्यावसायिक निर्णयहरू है, व्यावसायिक निर्णयहरू तर्जुमा गर्न सहयोग गर्दछ भनेर लेखे पनि हुन्छ ल। अर्को एउटा पोइन्ट, व्यावसायिक निर्णयहरू तर्जुमा गर्न सहयोग गर्दछ। It helps in formulating business decisions. अब कुन बेला बिजनेस गर्ने नगर्ने, बिजनेस एक्सपेन्सन गर्ने कि नगर्ने होइन, के भन्नुभएको हो? बुझियो कुराहरू, बुझ्नुभयो सबै कुराहरू। यस प्रकार यसरी बृहत अर्थशास्त्रले समग्र अर्थतन्त्रको वास्तविकता अब यसरी यस प्रकार बृहत शास्त्रले उल्लेखित क्षेत्र तथा विषयहरूमा सहयोग गरी आर्थिक व्यवस्थापनलाई सहज बनाउँदै आर्थिक व्यवस्थापनलाई सहज, यसरी अर्थशास्त्रले उल्लेखित क्षेत्र तथा विषयहरूमा सहयोग गरी समग्र आर्थिक व्यवस्थापनलाई सहज बनाउँदै अर्थतन्त्रलाई चलायमान र प्रतिस्पर्धी सुनिश्चित गर्दछ। In this way, macroeconomic analysis can make economy more dynamic, operational and competitive through effective macroeconomic management competitive by effective macroeconomic management, ensuring presented ensuring the assistance in presented areas and manners. ल, यी उल्लेख गरिएका तरिकाहरूले अथवा उल्लेख गरेका क्षेत्रहरूमा यी विषयहरूमा वित्त बृहत अर्थशास्त्रले सहयोग गर्दछ, त्यसका माध्यमबाट आर्थिक व्यवस्थापन गर्दछ र समग्र अर्थतन्त्रलाई गतिशील र प्रतिस्पर्धी बनाउँदछ भनेर लेख्न खोजेको है। So in such a way macroeconomic analysis can make economy more dynamic, operational and competitive by effective macroeconomic management, effective है, by effective macroeconomic management, ensuring assistance in presented manner and presented areas है। So this is how you have to explain how macroeconomics is useful भन्यो भने यसरी कुराहरू लेख्ने है त। यो चाहिँ बृहत अर्थशास्त्रको उपयोग महत्त्व के छ भन्ने कुराहरू यसरी प्रस्तुत गर्ने। अब यसका कमजोरीहरू, यसको लिमिटेसन के छ भन्ने कुरामा गइहालौँ है त। यसको सीमितता के छ त, यति हुँदाहुँदै पनि यसका कमजोरीहरू के छन् भन्ने कुरामा जाउँ ल। के छ यहाँसम्म सोध्नुपर्ने भन्ने सोध्नुहोस् ल। यहाँसम्म के सोध्नुपर्ने छ? यसका लिमिटेसन्सहरू, कमजोरी यसमा केही छ भन्न खोजेको क्या मैले, यो पार्टमा केही छ, यसमा केही छ? यसले व्यक्तिगत योगदान र कार्य सम्पादनलाई व्यवस्था गर्न सक्दछ। It may ignore the contribution and functioning of individual economic unit.
नम्बर 1, अब सामूहिक र औसत रूपमा निकालिएका निष्कर्षले क्षेत्रगत प्रभाव सम्बोधन नगर्ने है। Aggregate and average conclusions do not address the sectoral effect. र अब सेक्टरल इफेक्ट सम्बोधन नगर्नु भनेको एउटा ठुलो कमजोरीको रूपमा रहेको देखिन्छ। जस्तै के भन्न खोजेको यसले भन्दा हेर्नु है, जस्तै ए भन्ने सेक्टर छ, बी भन्ने सेक्टर छ, सी भन्ने सेक्टर छ है। अब यसमा चाहिँ चेन्जेस के आएको छ भनेर हेऱ्यो भने है त, अब यसमा प्लस 10%ले चेन्ज भएको रहेछ, यसमा माइनस 10%ले चेन्ज भएको छ। अब यसमा चाहिँ ल यसरी दुईवटा मात्र मानव दुईवटा सेक्टर रहेछ, यसरी एउटामा प्लस 10% चेन्ज भएको छ, अर्को माइनस 10% छ। एभरेज हेर्दाखेरि त खासै चेन्ज भएको, एभरेज हेर्दाखेरि कति चेन्ज भएको देखिन्छ भन्नु त? यसरी एभरेजमा हेऱ्यो भने त चेन्ज भएको देखिँदैन होइन, तर इन्डिभिजुअली त क्षेत्रहरू चेन्ज भएको छ नि होइन। इन्डिभिजुअली सेक्टर जस्तै मानव एग्रिकल्चर सेक्टरमा 10%ले ग्रो भएको छ, इन्डस्ट्रियल सेक्टरमा चाहिँ माइनस 10% भएको छ भने यसको एग्रिगेट हेर्दाखेरि त केही पनि चेन्ज भएको छैन, एग्रिगेट भन्दा चेन्ज नभएको अनअफेक्टेड देखिन्छ। तर इन्डस्ट्रियल सेक्टरमा 10%को नेगेटिभ ग्रोथ भएको भएर यो सेक्टरलाई त स्पेसल अटेन्सन चाहिरहेको हुन्छ। हो, यो कुरा चाहिँ एग्रिगेट भ्यालु हेर्दाखेरि यसरी क्षेत्रभित्रको कम्पोजिसन के कस्तो भएको छ त्यो कुरा चाहिँ नआउने भएर यसको कमजोरी छ है भनेर भन्न पाइयो है। जस्तै क्लासमा एभरेज रिजल्ट हेऱ्यो भने अब कतिजना फेल पनि भएका होलान्, कतिजनाले राम्रो पनि गरेको होला। एभरेजमा रिजल्ट राम्रै छ भनौँ भने फेल भएकोलाई त इग्नोर गरे जस्तो भयो नि त। हो, त्यसरी नै यहाँ कुनै क्षेत्र पछाडि परेको हुनसक्छ, कुनै क्षेत्र एकदमै अगाडि गएको हुनसक्छ। एभरेजमा रिजल्ट हेर्दाखेरि त्यो पछाडि परेका क्षेत्रहरूमा परेको प्रभाव ती क्षेत्रहरू चाहिँ यसमा आउँदैनन् भन्न खोजेको है। निष्कर्ष हो, कसले विष्कर्ष लेख्यो? निष्कर्ष भन्दैछु त। सुन्नु पनि पर्यो, अलिकति ध्यान पनि दिनु पर्यो, क्लासमा सुन्नु पनि पर्यो नि है, पढाउँदाखेरि सुन्नु पनि पर्यो ल। अनि अर्को हो वृहत आर्थिक परिवर्तनहरूको सम्पूर्ण समूहहरूमा फरक फरक प्रभाव पर्न सक्ने र यो अब यसलाई नै राख्न पाइयो भनेको जस्तै इन्फ्लेसन बढ्यो है, जस्तै अब जे पनि म्याक्रो इकोनोमिक भेरिएबल्सहरू चेन्ज भयो भने त्यसको इफेक्ट डिफ्रेन्ट सेक्टरमा डिफ्रेन्ट पर्न सक्छ, त्यसको एड्रेस चाहिँ यसले गर्दैन भन्न खोजेको है। The effects of macroeconomic changes can be different into different sections of the society, which is not addressed by macroeconomics. अब त्यस पछाडि विषम इकाइहरूको समग्रतामा आधारित हुने। अब it depends on aggregate of heterogeneous units भनेको इकोनोमीको समग्र भने बृहत अर्थशास्त्र हो। अब यो के को समग्र हो? विषम एकाइहरू। विषम भनेको फरक फरक प्रति एकाइहरू, प्रकृतिका एकाइहरूको समग्रतामा आधारित हुन्छ। त्यसैले जुन समग्र हामीले हेर्छौँ त्यो समग्र चाहिँ वास्तविक नहुन सक्छ भन्न खोजेको है। The aggregate presented by macroeconomics may not be realistic or may not be representative, depends on aggregates of heterogeneous units, not homogeneous units. जस्तै उस्तै उस्तै खालका सबै भइदिएको त त्यसको समग्र गर्न सजिलो हुन्थ्यो, तर हाम्रा आर्थिक गतिविधिहरू, आर्थिक इकाइहरू कस्ता खालका हुन्छन्? विषम प्रकृतिका हुन्छन्, हेट्रोजेनियस हुन्छन्, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन्। हो, त्यो फरक प्रकृतिका आर्थिक इकाइहरूलाई एकै ठाउँमा ल्याएर समग्रता निर्माण गर्दाखेरि त्यो निर्माण गरिएको समग्रता चाहिँ वास्तविकतामा आधारित नहुन सक्छ अथवा रिप्रेजेन्टेटिभ प्रतिनिधिमूलक नहुन सक्छ भन्ने कुरा हो। यसरी यो बृहत अर्थशास्त्रले समग्र क्षेत्रलाई कभरअप गर्न नसक्ने हुन सक्छ, वास्तविकता रिप्रेजेन्ट गर्न नसक्ने हुन सक्छ भन्न पाइयो। That is what fourth point tries to explain है। It depends on aggregate of heterogeneous units, therefore aggregates formed so may not represent realistic aggregates भन्न खोजेको है। अरू केही छ अब? ल, यति कुराहरू लेख्न पाइयो, यसका कमजोरीहरू के के छन् भनेर है। अरू पनि थुप्रै लेख्न पाइन्छ। गैर आर्थिक कुराहरू यसले समावेश गर्दैन भन्ने पनि राख्न पाइन्छ है। गैर आर्थिक कुराहरू समावेश गर्दैन। अनि त्यस पछाडि गैर आर्थिक कुराहरू भनेको है, हिजो पनि माइक्रोमा पनि लेखाएको थियो त्यही कुरा है। हाम्रा आर्थिक निर्णयहरूलाई गैर आर्थिक कुराहरूले पनि प्रभाव पार्दछ, व्यवहारिक कुराहरू हुन सक्छन्। ती कुराहरू चाहिँ कुनै पनि माइक्रो म्याक्रो दुइटैले प्रस्तुत गर्दैन, त्यसैले त्यसका कमजोरीहरूमा राख्न पाइन्छ है। ल, यति कुरा चाहिँ यसका कमजोरीहरू के हुन् भन्दाखेरि लेख्नु होला। ल, अरू केही छ त यहाँसम्म सोध्नुपर्ने? केही छ अब यहाँसम्म सोध्नुपर्ने कुनै पनि कुरा छ यहाँसम्म? अनि यो इन्फिनिक्स के के हो, के भने हो? केही चिनाइ रहे छैन, के भने हो यो? के हो केही चिनाइ रहे छैन भने? अलि राम्रोसँग लेखे, के लेखा हो यो? कसले लेखेको? भन्छ।